गाईको गोठारीलाई फाटेको कोट।
खिर खानु भने होइन त।
I I I
This video is made for entertainment purpose only. It doesn't mean to hurt any and don't take it seriously.
काका
कस्तो बाटो ल्याइछ तैँले?
अन्त अर्कालाई नाङ्गेझार बनाएर राम्रो बाटो ल्याउनु।
यो जम्मै कोट जति जम्मै बोकाएर कहाँबाट यस्तो बाटो लिएर हिँडेको हौ?
यहाँ आऊ आऊ छिटो
गलियो गलियो भगवान् आमा।
बुढा, कहाँ राम्रो बाटो चाहिँ चोरेर चाहिँ राम्रो बाटो हिँड्दा हुन्छ, मार्दैन मान्छेले।
यो कोट चाहिँ मै लाउँछु है त। चोर बाटो ल्यायो यसले।
काका चोरले हिँड्ने बाटो यही हो।
ए मर्छस् है।
छिटो आऊ है बुढा,
घर त आइपुग्यो धन्न प्रभु।
आइपुग्यो
ए हरि हरि शङ्करे।
काका। देशीमाका पैयाहरूलाई सबक सिकाइएन त।
अनि कस्तो लाग्यो मेरो आइडिया?
बुढा पनि मान्छे चाहिँ नि बुद्धि चाहिँ नलाएको होइन नि, जुवामा सकेको मात्रै हो नि त बुद्धि चाहिँ।
अनि होइन, त्यसले स्कुल खोलाउनुहुन्छ त एक्लै, सल्लाह नगरी, गाउँ सल्लाह नगरी।
टिचर हुने, स्कुल खोलाउने।
भयो, एकछिनको 5 मिनटको अक्कलले खायो होइन।
सुन न बुढा, धने त साइन्स टिचर, त्यसका साइन्स टिचर।
त्यसलाई Science teacher. यी कोट सोट ल्याइयो।
अब खोलौँ न स्कुल।
लु तँ यो सर्ट लगा, त्यो गुरुबाउको सर्ट राम्रो देख्छ, तँलाई सुहाउँछ।
जहिले मलाई चाहिँ यस्तै लुगा दिएर मात्रै हुन्छ?
ल न त यो कोट लगा न त, मेरो कोट, मेरो काकाको चिनी।
पुरानो लुगा, यो पुरानो लुगा कोट म लाउँदिनँ, म लाउँदै लाउँदिनँ यो, जहिले पुरानो जहिले पुरानो।
यो एउटा कोट चाहिँ दिएन नानी, मैले यत्रो बाटो बोकेर ल्याएँ, नयाँ रहेछ, मैले लाउन सुहाउँछ नि त, म बुढो मान्छे हो नि त।
लु लगाऊ लगाऊ लगाऊ।
यो साई पनि लगाइदिए मलाई। अरे अरे कस्तो देख्दो रहेछ हेरौँ है त। हेरे राम्रो भयो, मिल्यो।
हुन त बुढाले मेरो लागि कति दुःख गरेका छन्। काका भने त काकै हो नि त, आफ्नै काका त हो।
यसलाई लगाइदिए त कस्तो देख्दो रहेछ हेर। त्यसरी नकस न हौ,
ए बेसी कसिएछ र मरेछ नि।
अलिक घटा। जिन्दगीमा टाई लाउन पाइएको थिएन, लगाइयो नि हौ।
दामी बुढा, उभिउँ त काका जेन्टु
राम्रो भयो अन्त देखिस्, मैले ल्याएको हो नि त। यी गाँठा र गुठी पो त हौ, यी कोटका गोजीमा गाँठा र गुठी के हो यो?
थर्काएर ल्याएको हो नि त हौ। यो चाहिँ मलाई
लैजा लैजा लैजा, लु लैजा। यहाँ के छ फेरि?
अहिले यहाँ बिरिन्छ बुढा जेन्टु।
यहाँ के छ?
पैसा पैसा काका काका, ला बुढा गयो बुढा बुढा गयो बुढा गयो बुढा गयो बुढा। काका
ओइ
पैसाको त अनुहार नदेख्नु हुँदो रहेछ नि हो। आमामामामा देखिसक्दा
खै पैसा पैसा नानी, यो पैसा पैसा, हे भगवती लक्ष्मी नारायण, पैसा पैसा तँलाई होइन, यहाँ हाल, यहाँ हाल, यहाँ हाल, पैसा ले।
यो मलाई देऊ, मलाई देऊ काका। तासमा हान्छौ, तासमा हान्छौ, माया गर्नुपर्छ पैसालाई।
यो पैसा तैँले मैले कमाएको पैसा यही हो।
यहीँ हाल है, यहीँ हाल, फेरि गएर तासमै हान्नु।
लु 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 लु, यहाँ हाल। हान्दिनँ हान्दिनँ हान्दिनँ, अब हान्दिनँ, अब खेल्नु हुँदैन तास। अब टाई साई लाई लगाएर बिजनेस गर्नुपर्छ अब। यी कोट पनि भयो, पैसा पनि भयो। लु तँ पनि कोट लगा, मेरो कोट लगा, कोट लगा,
यही कोट लाउनु फेरि।
त्यही लगा, हुन्छ। यो राम्रो छ, यो अस्ति किने हो, हुन्छ, लगा
यस्तो गनाउने कोट छ।
लगा लगा। कोट लगाएपछि इज्जतै अर्को हुन्छ।
कोट भनेको कोटै हो नि त।
अब के बिजनेस गरौँ नानी?
अब काका सुन यहाँ, हाम्रोमा दुई बिटा पैसा छँदैछ, फेरि लड्लाउ नहेर नहेर लड्छौ।
हरियो
अब सुन यहाँ, हाम्रोमा दुई बिटो पैसा छँदैछ।
छँदैछ।
अब हामी गाई या भैँसी दुईटामा एउटा पाल्ने हो।
हो, ठिक कुरा गरिस्। अब किन्नुपर्छ। तल डाँडाघाटे कान्छाले गाई पालेर अहिले पैसै पैसा पैसै पैसा कमायो अहिले।
गोठै किनिदिउँ न, गोठै किनिदिउँ।
गोठै किनिदिउँ,
त्यो गोठसँगै त्यसको भाँडा कुँडा त्यो खोले दाना पानी सबै किनिदिउँ न, पैसा छँदैछ त।
सबै किनिदिउँ, सबै किनिदिउँ। लु हिँड, लु मिला, बेच्छ अरे त्यसले,
बेच्छ होला नि, गएपछि याद हुन्छ नि।
लु किनिदिउँ,
पैसा देखाएपछि बुढो कम्ती लोभी छैन, हुन्छ नि भन्दै पनि पैसा देखाएपछि त भगवानै भन्छ नि हामीलाई।
लु जाउँ त्यसो भए। लु तैँले मिला, काकाले किन्ने भन्नु।
लु।
आइज शङ्खरे, आइज, लु छिटो जाउँ।
त्यो छ कि छैन घर?
आमामामामा काका, रात पर्यो, आज नजाउँ भोलि जाउँ, भोलि जाउँ, रात पर्यो।
हाय हाय, ए रात पर्छ, 12 बजीको घाम टनटनी लागिरहेछ नि, रात पर्यो भन्छ काला चस्मा लगाएर।
हो
त्यसका आज खोलेर हेर,
ए हो त रहेछ त, सबै अन्धकार देख्दो रहेछ नि हौ काकाहरूले।
यो चस्मै त्यस्तो होला नि त त्यसको।
गाईको गोठालीलाई फाटेको कोट कति हग्छ हग्छ हौ, आज घाँस काट्नु कि गोबर सोर्नु कि, कोही आएर त बेच्नु पो हुन्थ्यो हजुर, के गर्नु कोही आउँदैन।
अरे कान्छाको घर त यही हो के त, कता गएछ यो मान्छे? गाई गोठतिरै पो छ कि क्या हो?
होइन, गाई पाल्ने मान्छे गोठमा हुन्छ काका। एक
डाँडा गएर कान्छा
ओ आउनु भएछ हौ फेरि।
अनि सुरबिरे ए लगाउ हेरेर चाल पाउनु पर्ने त, हेर।
आमामा काका अत्तालिए नि हौ म त गाईको फार्म देखेर।
है है, अन्त त यसले त फार्म त गतिलो बनाएछ, मालिक चाहिँ को?
आमामामा
मालिक त आफै हो नि हौ।
हौ हुटिट्याउ जस्तो भएछ त, खाँदैन कि क्या हौ दही दुध त्यत्रो गाई पालेर।
काम गर्ने मान्छे हुटिट्या हुन्छ नि त, लुते हुन्छ, यसरी डुली डुली खाने जस्तो कहाँ हुन्छ त।
हामी चाहिँ गाई किनौँ भनेर आएको एक दुईवटा, दुई चारवटा बेच भने त। अन्त
दाम दिनुभयो भने बेचिहाल्छु नि, किन नबेच्नु।
कहाँ कहाँबाट ल्यायो हो यस्ता काँक्रा चिरा जस्तो
यो त बाहिरबाट भित्रबाट सबैतिरबाट ल्याएको हो नि हौ हजुर।
मान्छे हेर्दा चाहिँ हुटिट्याउ, गाई हेर्दा त होटिला मोटिला दामी बनाएर राखेको रहेछ।
काका
हाय हाय,
हौसिएर चाहिँ चिल्ला चिल्ला पोटिला पोटिला होइन, गाईको पहिला दुध चाख्नु पर्यो नि।
पर्यो पर्यो, लु त दुध चाख त, दुध चाख्न पाइन्छ होइन?
हामी गाई किन्ने हो,
पाइन्छ पाइन्छ, दुध मुध जम्मै चाख्दा हुन्छ
एकछिन एकछिन, हामी गाई किन्ने हो
हजुर।
किन्ने हो,
डाँडा गरे बुढा, हामी यो गोठै किन्ने हो, सबै कुटी सुटी सबै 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 यी गोठमा भएको भाँडाकुँडा हामी सबै किन्ने हिसाबले हिँडेको, तर गाईको दुध हामी चाख्छौँ,
ल
चाख्छौ,
त्यहाँदेखि उता दाम काम गरौँ।
लु चाखौँ चाखौँ, हुन्छ हुन्छ हुन्छ, लु चाखौँ, चाख चाख चाख।
लु चाखौँ। आइ चाख त,
काका नुनिलो रहेछ यसको त।
हाय हाय, मिठो हेर मिठो।
जय लक्ष्मी माता, जय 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 लक्ष्मी माता, जय लक्ष्मी माता। माछै क्या हो, यसले त फाँचै छुन दिँदैन त।
ब्याउने गाईले के गरेर भाँचो छुन दिन्छ त हौ अहिले नभए
ए ब्याउने पो हो, झन्डै त्यसको पनि तानेर खाइदिने हो काका मैले।
आए पो खा त्यसको त।
यो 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 पनि राम्रो गतिलो रहेछ।
त्यो त मिठो छ,
यो त अमिलो अमिलो छ त काका।
अमिलो नहेर गुलियो हेर।
बुढाले कुनै अमिलो कुनै नुनिलो थरी थरी रहेछन्।
नुनिलो अमिलो सब मिलाउनु परेन त अनि।
ए जय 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 लक्ष्मी माता। मारो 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 काका, मारो मलाई मारो, गाईले मारो,
हाय हाय हाय, त्यसलाई नछो, त्यसलाई नछो भनेको नि, त्यसलाई नछो।
नछो भनेकै हो,
मारिगयो नि
यो दुर्छे रहेछ, यो किन्नु हुँदैन।
काका।
हाय हाय,
कनपाटोमा दियो नि,
बिस्तारै गरेर चाख्नुपर्छ नि त, हेर गोबरै गोबर बनाइदिएछ।
यहाँ दियो नि काका।
यो त नचाख्ने होला अब।
होइन नचाख्नु, घरमै गएर मिलाउँ, चाख्ने काम चाहिँ नगरौँ।
लु जाऊ त्यसो भए,
बेसी बेसी चाख्यो भने यस्तै हुन्छ नि,
जाउँ जाउँ, माथि माथि नै मिलाउँ।
साह्रै दुःख तँलाई,
बज्र पारेन त अन्त।
भरे दुध दुहेर खानुपर्छ यो दाम काम गरेर मिलाएर लगेर।
बेसी चाख्दै हिँड्छौ त्यस्तै किक भेटिन्छ है साथी हो। लु बसौँ काका,
यता यता बस्नु पर्यो। आए आफ्नो भने तल्लीमा दिएर दिमाग गडबडाइगयो। गाई त बज्रै पालेर छन् नि काका।
वज्र होइन नि, राम्रै पालेका छन्।
त्यो दाम चाहिँ कति हो? त्यो पल्लोको कति हो, अलिक ओतिरको कति हो? सुन
हामी भुसकुटी दलै किन्ने, गोठै किन्ने, गोठै दाम गरौँ, गोठै दाम गरौँ।
गोठै किन्ने हो त।
बेसी
शङ्करे, दुध त तैँले चाखिहालिस्, अब दही चाख्नुपर्छ। दही ए डाँडा घरे कान्छा, दही नचाखी हामी गाई किन्दैन।
दही नचाखी ठिक कुरा गर्यौ काका। दही चाहिँ अहिले दुध राम्रो मान्छेको दही चाहिँ बिग्रिँदैन, झोल पानी चोक्टा जस्तो नि। त ल ल दही चाख्नुपर्छ,
यो त अचम्म भएछ
दही चाख्नुपर्छ।
दही बिग्रिन्छ,
हौ, अहिलेसम्म गाई किन्न आउने मान्छेले त दही चाख्ने भनेकै थिएन। दही दुध
हामी चाख्ने, हामी चाख्ने।
यसरी पनि गाई किन्न पाइन्छ? लु ठिकै छ नि त, लु चाखेर हेर नि त, म दिएँ नि त।
चाख्नु पर्यो नि त दही बुढा। अब काका छुर्पी चाख्नुपर्छ, घिउ चाख्नुपर्छ।
लु काका चाखी हेर्नु।
ल चाखौँ।
लु
आहा, दही चाहिँ राम्रै हो है काका है।
ठिक ठिक है, ठिक ठिक है, राम्रै रहेछ, ठिकै छ।
मिठो निकै छ।
अलिअलि अमिलो छ, हुन्छ।
दही चाख्यो होइन त काका?
दही चाख्यो, दही चाख्यो।
गाई चाहिँ को किन्ने हो त?
गाई किन्ने त कोट लगाएको देखेन, कोट लाउनेले किन्ने हो।
दुईजनै हो, दुईजनै हामी।
कोट लाउनेले किन्ने हो?
ए कोट कोट
ठिकै छ। त्यसो गर्दा कतिवटा किन्ने हो त गाई?
गाई हामी गोठै किन्ने।
गाई त किन्ने हो, पैसा बोकेर आइयो। तर ए शङ्करे भन भन, अब के चाख्न बाँकी रह्यो?
अब त्यो यस्तो छ कि अहिले काका सुन्नु है, अब यो क्लियर कुरा गर्नुपर्छ। दही चाख्यो, दही ठिकै छ, दुध पनि मानिलिउँ ठिकै छ। अब आयो यो अहिले चाहिँ दुध राम्रो दही राम्रो, तर त्यही दही दुध फेरि भाँडामा हालेर चामल हालेपछि प्ल्याट्टै फाट्ने, त्यो समस्या छ।
फाट्ने।
त्यही कारण खिर चाहिँ चाख्नुपर्छ कि कसो काका?
ठिक भनौँ, खिर चाखेर अनि चाहिँ हामी गाई लाने।
ए एकछिन पर्ख्नु ल, म यो कप राखेर आउँछु ल।
ल ल, खिर चाख्नुपर्छ।
खिर चाहिँ अलिक पकाउँ है, चाख्ने हिसाबले मात्रै होइन, अब हिँड्दा आउँदा भोक पनि लागेको छ।
भोक पनि लाग्यो।
तपाईँहरू दही चाख्नुभयो, दुध पनि चाख्नुभयो, गाई किन्ने होइन त?
चाख्यो।
अब खिर खाने। यहाँ त्यसो गर्दा राम्रै पाराले दिनुपर्ने जस्तो लाग्यो तपाईँलाई खिर।
खिर पकाउन जाउँ न, खिर पकाउन जाउँ
म खिर लिएर आएँ नि त त्यसो गर्दा ल।
काका।
है खानुपर्छ अलिअलि।
अब खिर मिलेन भने अर्कोतिर जाउँला न।
खिर चाहिँ खाएर जाउँ न।
खिर खानुहुने होइन त?
ए
आइ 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 आइ।